नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। सभामुखमा निर्वाचित अग्नि सापकोटाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, प्राथमिकताका आधारमा संसदमा दर्ता विधेयकहरूलाई अघि बढाउने प्रतिबद्धता। बुधबारबाट हुने नेकपाको केन्द्रीय कमिटी बैठक अन्तिम तयारीमा रहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ र आदिवासी जनजाति महासंघ नेपालको एकता घोषणा। मिडिया काउन्सिलको अध्यक्ष हुनका लागि सर्वोच्च अदालतको न्यायाधीश बन्न योग्य पुगेको व्यक्ति वा वरिष्ठ अधिवक्ता वा पत्रकारितामा स्नातकोत्तर गरेर निरन्तर 15 वर्ष पत्रकारितामा संलग्न रहेको हुनुपर्ने। 125 बिघा 16 कट्ठा सरकारी तथा सार्वजनिक जग्गा सरकारको नाममा फिर्ता गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालद्वारा जानकारी। सरकारले आफ्नो जमिन फिर्ता लिने। र शहीद स्मारक ए डिभिजन लिगको सोमबारको खेलमा नेपाल पुलिस क्लब र मच्छिन्द्र क्लब विजयी। अब समाचार विस्तारमा। नवनिर्वाचित सभामुख अग्नि सापकोटाले प्राथमिकताका आधारमा संसदको काम कारबाही अघि बढाउने बताउनु भएको छ। सोमबार सिंहदरबार स्थित कार्यकक्षमा पदभार गर्दै उहाँले संसदमा दर्ता भएका विधेयकहरूका बारेमा अध्ययन गर्ने र प्राथमिकताका आधारमा विधेयकहरूलाई अघि बढाउने बताउनु भएको हो। समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, मन्त्रीहरू, नेकपा नेताहरू उपस्थित हुनुहुन्थ्यो। प्रतिनिधि सभाको हिजोको बैठकले सापकोटालाई सर्वसम्मत रूपले सभामुख चयन गरेको थियो। सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित सापकोटा दुई पटक मन्त्री हुनुभएको थियो। सभामुख सापकोटाले आफू लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै अघि बढ्ने पनि बताउनुभयो। त्यस्तै सार्वजनिक महत्त्वका विषयलाई प्राथमिकतामा राखेर आफू अघि बढ्ने पनि सभामुख सापकोटाले प्रतिबद्धता जनाउनुभयो। त्यस्तै सभामुख सापकोटाले एमसीसीका बारेमा बहस छोडिएकाले यसलाई अनुमोदन गर्न हतार गर्न नहुने तर्क गर्नुभयो।
अहिले सुरुवात भयो होइन, सबभन्दा जरुरी विधेयक अहिले प्रमाणीकरण गरी अब त्यसै गरी चाहिँ अरू विधेयकहरू बाँकी छन् त्यसको प्रमाणीकरण गर्ने, प्रधान कुन हो त्यो छुट्याउने, गौण कुन हो त्यसलाई अलि पछि गर्ने, अनि त्यसै गरी सदनमा दर्ता भएका विधेयकहरू, त्यो सङ्कल्प प्रस्तावहरू, अनि त्यस्तै गरी सार्वजनिक महत्त्वका प्रस्तावहरू, त्यो चाहिँ प्राथमिकता क्रम छुट्याएर लगिन्छ। एक अब दोस्रो कुरा तपाईँहरूले अलिकति जोड दिएर भन्नुभएको छ नि, यो सदनलाई कसरी चलाइन्छ भन्दा समग्र रूपमा यसलाई चाहिँ जीवन्त सजीव रूपमा र जनताले यो चाहिँ हाम्रो साँच्चैकै हामीले चाहिँ चुनेर पठाएका प्रतिनिधिहरूले बडो लोकतान्त्रिक वातावरणमा चाहिँ छलफल गरेका छन्, यिनीहरूले निचोड निकाल्छन् भनेर अलिकति आशा र विश्वास जगाउने ढङ्गले हामी यो कामलाई अगाडि बढाउँछौँ।
सभामुख सापकोटाले आफू विरुद्ध भएको विरोध प्रदर्शनलाई लोकतान्त्रिक पद्धतिभित्रको नियमित प्रक्रियाको संज्ञा दिनुभयो। अदालतमा रहेको विषयमा बोल्नु परिपक्वता नहुने सापकोटाले बताउनुभयो। प्रतिनिधि सभामा दर्ता भएको कारागार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई सदनमा पठाउन हस्ताक्षर गरेर सापकोटाले सभामुख पदको जिम्मेवारी सम्हाल्नु भएको हो। यता नेपालका लागि चिनिया राजदूत हाउ यान्चीले नवनियुक्त सभामुख अग्निप्रसाद सापकोटालाई सफल कार्यकालको शुभकामना दिनुभएको छ। सोमबार दिउँसो सिंहदरबार पुगेर राजदूत यान्चीले सभामुख सापकोटासँग भेट गर्दै शुभकामना दिनुभएको हो। सोमबार मात्रै सभामुखको शपथ ग्रहण गर्नुभएका सापकोटालाई भेट्न सिंहदरबार पुग्नुभएका राजदूत यान्चीले सापकोटासँग करिब आधा घण्टा कुराकानी गर्नुभएको थियो। नवनियुक्त सभामुख सापकोटालाई भेटेरै शुभकामना दिने चिनिया राजदूत यान्ची नेपालमा रहेका कूटनीतिक नियोगको पहिलो व्यक्ति हुनुहुन्छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले नेपाल मिडिया काउन्सिल विधेयकबाट दण्ड सजायको व्यवस्था हटाएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले विधेयकमा प्रस्ताव गरिएका दण्ड सजाय र जरिवाना सम्बन्धी व्यवस्था हटाएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले संसदमा ल्याएको विधेयकमा मिडिया काउन्सिलले जारी गरेको आचार संहिता उल्लङ्घन गरेमा पत्रकार, सम्पादक र प्रकाशकलाई 25,000देखि 10 लाखसम्म जरिवाना गर्ने प्रावधान प्रस्ताव गरिएको थियो। कसैको मर्यादा वा प्रतिष्ठामा आँच पुर्याएको देखिएमा काउन्सिलले सम्बन्धित आम सञ्चार माध्यम, प्रकाशक, सम्पादक, पत्रकार वा संवाददातालाई 25,000 रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान हटाइएको समितिले जनाएको छ।
विधेयकबाट उजुरी दिने, छानबिन गर्ने र त्यसपछि कारबाही गर्ने भन्ने व्यवस्था हटाइएको छ। विधेयकको प्रस्तावनादेखि अन्तिमसम्म नै संशोधन गरिएको छ। प्रस्तावनामा नै मिडिया काउन्सिललाई स्वायत्त र सक्षम निकाय बनाउने भन्ने शब्द थपिएको छ। त्यस्तै मिडिया काउन्सिललाई नियमनकारी निकाय बनाउने विषय पनि प्रस्तावनामा थपिएको हो। मिडिया काउन्सिलमा 9 जना पदाधिकारी हुने व्यवस्था सरकारले ल्याएको विधेयकमा थियो। संसदीय समितिले त्यो सङ्ख्या बढाएर मिडिया काउन्सिलमा 11 जना पदाधिकारी हुने व्यवस्था राखेको छ। त्यस्तै मिडिया काउन्सिलमा नियुक्ति गर्ने क्रममा संविधानमा व्यवस्था गरिएको समावेशितालाई मध्यनजर गर्दै पत्रकारिताको विधागत समावेशितालाई पनि ख्यालमा राख्नुपर्ने व्यवस्था गरिएको छ। मिडिया काउन्सिलको अध्यक्ष 10 वर्ष र सदस्य हुनमा 15 वर्षको अनुभव हुनुपर्ने मन्त्रालयको प्रस्तावलाई समितिले संशोधन गरेको छ। अब मिडिया काउन्सिलको अध्यक्ष हुनका लागि सर्वोच्च अदालतको न्यायाधीश बन्न योग्यता पुगेको व्यक्ति वा वरिष्ठ अधिवक्ता वा पत्रकारितामा स्नातकोत्तर गरेर निरन्तर 15 वर्ष पत्रकारितामा संलग्न रहेको हुनुपर्नेछ। त्यस्तै मिडिया काउन्सिललाई कुनै सञ्चार माध्यमको समाचार मन नपरेमा निर्देशन दिने भन्ने व्यवस्था पनि संशोधन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू केन्द्रीय कमिटी बैठकको अन्तिम तयारीमा रहेको बताउनु भएको छ। नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ र आदिवासी जनजाति महासंघ नेपालको एकता घोषणा तथा शपथ ग्रहण समारोहमा उहाँले बुधबारदेखि हुने पार्टीको केन्द्रीय कमिटी बैठकको तयारीमा आफू रहेको बताउनु भएको हो। उहाँले पार्टीको कामको चापले त्यति धेरै तयारी गर्न नपाएको समेत बताउनुभयो। पार्टीको केन्द्रीय कमिटी बैठक यही माघ 15 देखि 20 गतेसम्म डाकिएको छ। उहाँले अझै पनि सबै उत्पीडित वर्ग, जाति, समुदाय, भाषा पूर्ण रूपमा मुक्त हुने कुरा बनि नसकेको बताउनुभयो। संविधानले पनि बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक मुलुक रहेको स्वीकार गरेको उल्लेख गर्दै उहाँले आदिवासी जनजातिको हक अधिकार, परम्परा, संस्कृति र पहिचानलाई स्थापित गर्ने कुरामा संविधानले नै पहल लिएको धारणा राख्नुभयो। उहाँले सबै खालको विभेदको अन्त्य गरी समानतामूलक सामाजिक न्याय सहित सबैको हक अधिकार स्थापना भएको समाज निर्माण गर्ने बताउनुभयो।
हाम्रो संविधानमा पनि बहुजातीयता, बहुभाषिक, बहुसांस्कृतिक विशेषतालाई स्वीकार गरिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले आदिवासी जनजातिहरूको हक अधिकार, उनीहरूको इतिहास, संस्कृति, परम्परा र पहिचानलाई स्थापित गर्ने कुरामा पहल लिएको छ। तर जस्तो कि यहाँ तपाईहरूले स्वागत मन्तव्य राख्दा या आफ्नो कुराहरू अगाडि सार्दा भन्नुभयो, अझै पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ। अझै पनि सबै उत्पीडित वर्ग, उत्पीडित जाति, भाषा, क्षेत्र, समुदाय पूर्ण रूपले मुक्त भइसकेको स्थिति बनिसकेको छैन। हामीले एकताबद्ध भएर शान्तिपूर्ण रूपले संविधान संशोधनको माध्यमबाट त्यसलाई परिमार्जन गर्दै र विकास र समृद्धिको यात्रालाई सामाजिक न्यायसहित समाजवादतिर अगाडि बढाउँदै गएर मात्रै हामीले सोचे जस्तो, हामीले खोजे जस्तो मुक्ति या समानता या समानुपातिकता हासिल हुन सक्दछ। हाम्रो पार्टीले सबै उत्पीडित वर्ग र जातिहरूको हक अधिकार र मुक्तिको प्रश्नलाई एउटा रणनैतिक र सैद्धान्तिक प्रश्नको रूपमा लिएको छ, बुझेको छ र हाम्रो संविधानले पनि जे भयो भने त्यसमा अझै परिमार्जनको गुन्जाइस छ तापनि यसले बहुजातीयता, बहुभाषिकता, बहुसांस्कृतिक समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता जस्ता कैयौँ महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नेतिर अगाडि बढेको हुनाले एक, दुई, यो संविधानले आफ्नो परिमार्जन र गति एउटा जीवित दस्तावेजको रूपमा संविधानमा विकासको गुन्जाइस पुरै राखिएको हुनाले पनि हामी यी उपलब्धिको रक्षा गर्ने र निरन्तर अगाडि बढ्ने ठाउँ छ।
कार्यक्रममा नेकपाका महासचिव विष्णु पौडेलले पार्टीले सबै उत्पीडित वर्ग र जातिको हक अधिकार र मुक्तिको आन्दोलन गर्दै आएको बताउनुभयो। सो अवसरमा प्रचण्डले नवगठित कार्यसमितिलाई शपथ खुवाउनु भएको थियो। नेकपा सम्बद्ध आदिवासी जनजाति महासंघ नेपालका संयोजक नेकपाका नेता सुरेश आले मगरले नेपालमा वर्गीय र जाति दुवै समस्या रहेकाले यी दुईलाई छुट्याएर हेर्न नहुने बताउनुभयो। साथै आदिवासीका मुद्दालाई नयाँ बोतलमा पुरानै रक्सी भनेर भरे जसरी झुक्क्याइरहेकोमा असन्तुष्टि व्यक्त गर्दै हक अधिकारहरूलाई स्थापित गर्न थप सङ्घर्षको खाँचो भएको बताउनुभयो। साथै आदिवासी जनजाति महासंघ नेपाल, तत्कालीन नेकपा एमालेको नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ र नेकपा माओवादी केन्द्र आदिवासी जनजाति राष्ट्रिय महासंघबीच एकता भई 261 सदस्यीय आदिवासी जनजाति महासंघ नेपाल बनेको हो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सरकारले आफ्नो जमिन फिर्ता लिने बताउनु भएको छ। मन्त्रालयले 2 वर्षको अवधिमा गरेका प्रगति विवरणका बारेमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री अर्यालले 125 बिघा 16 गट्ठा सरकारी तथा सार्वजनिक जग्गा सरकारको नाममा फिर्ता गरेको जानकारी पनि दिनुभयो। सरकार अनाधिकृत व्यक्तिले आफ्नो नाममा बनाएको जग्गा फिर्ता गर्ने अभियानमा रहेको उहाँले बताउनुभयो। मन्त्री अर्यालले सर्लाहीको बरहथवाबाट औपचारिक रूपमा जग्गा बदर कार्य सुरु गरेको भन्दै अब हजारका हजार संख्यामा जमिन फर्काउने अभियानमा रहेको बताउनुभयो। उहाँले सरकारी, सार्वजनिक र गुठी बाहेक 13,33,783 वर्ग किलोमिटर जग्गा शङ्कास्पद देखिएकाले कारोबार रोक्का गरिएको समेत जानकारी दिनुभयो। मन्त्री अर्यालले सरकार अभियानका साथ राज्यको जमिन फिर्ता गराउने अभियानमा लागेको भन्दै यस कार्यमा साथ दिन समेत आग्रह गर्नुभयो। सरकारी जाँचबुझ आयोगले बुझाएको पहिलो प्रतिवेदन अनुसार 348 बिघा जमिन अस्पष्ट र दोहोरो श्रेष्ठताको रहेकाले लगत कट्टा गरी कारबाही प्रक्रिया अघि बढाइने मन्त्री अर्यालको भनाइ थियो।
भूमि बजारको समेत काम गर्ने गरी हामीले भूमि ब्याङ्कलाई त्यो ढङ्गले विकसित गर्ने त्यो खालको सोचमा पनि हामी छौँ। अब के हुँदो रहेछ भने अन्तर्राष्ट्रिय अनुभव त हामीले हेऱ्यौँ, यो वर्गीकरण ठ्याक्कै मिल्दैन कि चाइनाले यसरी गर्यो अब नेपाल, अथवा इन्डियाले यसरी गर्यो नेपालले नि यसरी गरौँ भन्ने हुँदैन। यसको आफ्नो विशेषतामा आधारित हुँदो रहेछ। अब हामीले भन्यौँ जमिन व्यक्तिको निजी सम्पत्ति, व्यक्तिको निजी सम्पत्ति माथि राज्यले धावा बोल्ने कुरा त हुँदैन नि। त्यो त जे गर्नुपर्छ सम्बन्धित व्यक्तिहरूको सहमतिको आधारमा, समन्वयको आधारमा गर्नुपर्छ। त्यसैले व्यक्ति व्यक्तिलाई सहमति कायम गरेर भूमिको व्यवस्थापन गर्ने भनेको कुरा त्यति सहज कुरा हुँदै होइन। त्यसैले चुनौतीपूर्ण छ भनेर भनेको छ। एउटा पाटो, अर्को पाटो यसको व्यवस्थापन नगरिकन मुलुकले विकास गर्न पनि सक्दैन। हामीले हेऱ्यौँ भने जुन विकसित मुलुकको कुरा हो, जहाँ समयमै भूमिको व्यवस्थापन ठिक ढङ्गले गर्न सके तिनले फड्को मारे, जहाँ समयमै त्यसको व्यवस्थापन हुन सकेन तिनीहरू पछाडि परे। त्यसैले हामी धेरै पछाडि परेका छौँ। आज यो मन्त्रालयले जे चिज गर्न खोजिरहेछ त्यो चिज भनेको 2021 सालमै गर्न सकेको भए, जतिखेर भूमि सुधार लागू गर्ने कुरा आएको थियो त्यो साल नै हामीले गर्न खोजे भए हुन्थ्यो, हुन सकेन। अब हदबन्दी लागू भयो, भूमि सुधार लागू भयो, यस्ता चिजहरूले के गर्यो भन्दा जमिनको आकारमा मात्रै परिवर्तन गरिदियो। आकारमा त परिवर्तन भयो, अरू व्यवस्थापनमा परिवर्तन गर्ने गरी जान सकेन। त्यसैले त्यो धेरै वर्ष पहिले गर्नुपर्ने काम अहिले गरौँ भनेर यो मन्त्रालय लागेको छ। तपाईँहरूको साथ सहयोग चाहिन्छ। अहिले भर्खर के भयो, भूमि ऐन 8औं संशोधन हामीले पास गऱ्यौँ। यो मुलुकका सुकुम्बासीहरू अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन समस्याको समाधान भनेर आयौँ। अब कानुन पास भयो भनेपछि ठाउँ ठाउँबाट रिपोर्ट आएको छ। अब सरकारले सुकुम्बासीहरूलाई जग्गा दिँदैछ, अव्यवस्थितहरूको व्यवस्थापन गर्दैछ भनेपछि तल बार्गेनिङ सुरु भइसकेको छ। यस्ता कुरामा पनि तपाईँहरूले एकदम सूचना राख्ने र त्यो गलत चिज तल नहोस् भन्नको निम्ति, त्यसलाई निरुत्साहित गर्नको निम्ति तपाईँहरूले अलिकति हल्ला हल्ला पनि मचाइदिनुपर्छ। हामीले त आउँछ, आएको ठाउँमा भनिदिने हो, यस्तो होइन है, यो सरकारको कुनै योजना छैन, तिमीहरू फसौला भनिदिने हो जनतालाई। तर तलबाट अब यो बार्गेनिङ सुरु भएको छ, तपाईँको जग्गामा पूर्जा प्राप्त गर्ने भने पैसा ल्याऊ भनेर सुरु भयो भन्ने पनि आएको छ। तपाईँहरूले यो कुरामा पनि अलि ध्यान पुर्याएर त्यो गलत खालको चलखेल नहोस् भन्ने कुरामा पनि तपाईँहरूको सहयोगको अपेक्षा हो। दोस्रो सहयोगको अपेक्षा के हो भन्दा जहाँ जहाँ जमिन अतिक्रमण भयो त्यो ठाउँको सूचना तपाईँहरूले दिनुभयो, तपाईँलाई धन्यवाद छ, एकदम आभार प्रकट गर्छौँ हामी मन्त्रालयको तर्फबाट। अब मन्त्रालयको तर्फबाट विभिन्न प्रक्रिया पुर्याएर सरकारले जुन जमिन फर्काएको छ त्यो फर्काएको पनि तपाईँहरूले प्रचार गरिदिनु भयो भने पो अनि हेरी भनेर त निरुत्साहित हुन्छ त्यो तत्त्व। गल्ती गर्न हुँदो रहेछ है, अहिले एकछिन लोभ लालचमा फसाएर या अनेक खालका कुरा गरेर आफ्नो नाममा ल्याए पनि भोलि सरकारले छानबिन गर्दो रहेछ, छानबिन पछि फर्काउँदो रहेछ, सरकारले छोड्दो रहेछ भन्ने म्यासेज गयो भने पो अरू ठाउँमा यो काम रोकिन्छ। तपाईँले यस्तो भयो यस्तो भयो भनेर बेसी हल्ला गरिदिने, सरकारले फर्कायो यतिको सङ्ख्यामा फर्कायो भन्ने प्रचार नगरिदिने हो भने त्यो तत्त्व त फेरि त्यो काममा लागिरहन्छ के। त्यसैले व्यथिति भएको पनि ल्याइदिने, सरकारले फर्काएको उनीहरूको दूषित दर्तालाई बदर गरेको कुरा पनि तपाईँहरूले प्रचार गरिदिनु भने थप दर्ता हुँदैन कि थप यस्ता खालका नराम्रा गतिविधिहरू अगाडि बढ्दैन। त्यसैले सँगसँगै लैदिनुहोस्।
त्यस्तैगरी मन्त्री अर्यालले बालुवाटार स्थित ललिता निवासको जग्गा अनियमितता गर्नेमाथि छिट्टै कारबाही अघि बढ्ने बताउनुभयो। जटिल विषय भएकाले अनुसन्धानमा समय लागेको भन्दै मन्त्री अर्यालले अनुसन्धानमा कमजोरी भए अदालतले प्रश्न उठाउन सक्ने भएकाले विधि पुर्याएर अनुसन्धान गरिएको मन्त्री अर्यालले बताउनुभयो। सांसदहरूले पहाड र हिमालमा छरिएका बस्तीसम्म खानेपानी पुर्याउने व्यवस्था सहितको कानुन निर्माण गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा उनीहरूले खानेपानी नागरिकको नैसर्गिक अधिकार भएकाले सरकारले त्यसको प्रत्याभूति गर्नुपर्ने बताएका हुन्। कुनै पनि परियोजना सञ्चालन गर्दा लक्षित जनसङ्ख्याका आधारमा कुन सरकारको जिम्मेवारी हो भनी विधेयकमा छुट्याइएको छ। यसरी वर्गीकरण गर्दा थोरै जनसङ्ख्या भएका बस्तीमा खानेपानी नपुग्न सक्ने भन्दै सांसदहरूले सो मापदण्ड हटाउन पनि माग गरेका छन्। समितिका सदस्यहरूको जिज्ञासाको जवाब दिँदै खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले संविधानले खानेपानीलाई तीन तहको साझा अधिकारमा राखिएकाले मापदण्डका आधारमा कुन परियोजना कसले सञ्चालन गर्ने भनी छुट्याउन खोजिएको बताउनुभयो। कुनै पनि पालिकाले एक आर्थिक वर्षमा रु 1 करोडसम्म छुट्याउँदा पनि त्यसले खानेपानीको पहुँच विस्तारमा सहयोग पुग्ने उहाँको भनाइ छ।
पनि गर्न निकै जटिल भइरहेको छ, लागतको हिसाबले पनि धेरै ठुलो लागत छ। यो प्रदेश त के स्थानीय तहकै अहिलेको अवस्थामा स्थानीय तहको पहुँच र बलबुताको कुरो पनि आउँदैन। हामीलाई पनि आवश्यक जनशक्ति नभएको हुनाले प्रशासनको केही प्लानिङहरू हामीले कार्यान्वयन गर्न हामीलाई जटिल भइरहेको छ। यो अलिअलि जटिल नै हो, तर अलिकता मिल यसमा के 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 किचर पिचर भएको छ, किनकि प्रदेशलाई दियो, प्रदेशलाई पनि गाह्रो हुने सँगै नै हामीलाई नै गाह्रो भएको छ, जनशक्ति नै छैन। अनि फेरि स्थानीय तहलाई त झनै जटिल हुन्छ। त्यसो अलि मिलाउँ, प्र्याक्टिकल्ली पनि हेरौँ, किनकि फोहोर मैला व्यवस्थापनको सन्दर्भमा त्यति धेरै काम भएकै छैन। हामीले भर्खर गुहेश्वरी ट्रिटमेन्ट प्लान्ट गऱ्यौँ, त्यसपछि अरू ट्रिटमेन्ट प्लान्टहरू छ, त्यो यति खर्चिलो यति झन्झटिलो छ। यो प्रदेशको लेभलमा पुग्दाखेरि पनि जनशक्ति पर्याप्त छैन, स्थानीय तहको त झन् कल्पनै गर्न सकिँदैन जनशक्तिको अहिले।
मन्त्रालयका सचिव माधव बेलवासीले कुनै एउटा मापदण्ड बनाएर तीन तहको अधिकार छुट्याउनु पर्ने बताउनुभयो। समितिका सभापति कल्याणी कुमारी खड्काले अरू दुई तहका सरकारको ध्यान नपुगेका वा गर्न नसकेका स्थानसम्म सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। वैदेशिक रोजगार विभागले मेलमिलापकर्ताहरूको शपथ ग्रहण गराएको छ। सोमबार विभागमा आयोजित कार्यक्रममा विभागका महानिर्देशक डाक्टर भीष्मकुमार भूषालले मेलमिलापकर्ताहरूलाई शपथ गराउनु भएको हो। वैदेशिक रोजगारका केही विषयलाई मेलमिलापहरूको माध्यमबाट समाधान गर्नका लागि विभागले मेलमिलापकर्ताहरू चयन गर्दै आएको छ। मेलमिलापकर्ताहरूले वैदेशिक रोजगारका सामान्य मुद्दाहरूको छिनोफानो गर्न सकिने विभागले जनाएको छ। वैदेशिक रोजगारीका 75% मुद्दा मेलमिलापबाट र 25% भने फौजदारी प्रक्रियाबाट अघि बढाउन सकिने विभागले जनाएको छ। मेलमिलाप सम्बन्धी नियमावली 2070 को नियम 3 को उपनियम 2 बमोजिम विभागले मेलमिलापकर्ताको चयन गर्दै आएको छ। प्रहरीलाई अभद्र व्यवहार गरेको आरोप लागेकी गायिका आस्था रावतलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला प्रशासनले प्रहरीलाई अनुमति दिएको छ। प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले राउतलाई हिरासतमै राख्न अनुमति दिएका हुन्। प्रहरीले गायिका रावतलाई 7 दिन हिरासतमा राख्न अनुमति मागेको थियो। आस्थाले 1 माघमा भद्रपुर विमानस्थलमा महिला प्रहरीले आफूलाई दुर्व्यवहार गरेको भन्दै फेसबुक लाइभ मार्फत प्रहरी विरुद्ध आक्रोश पोखेकी थिइन्। आस्थाको सार्वजनिक आक्रोशले आफूमाथि चोट पुगेको भन्दै प्रहरी रमिता श्रेष्ठले उजुरी दिएकी थिइन्। उजुरीका आधारमा प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। आस्था आइतबार आफै अभिभावकका साथ महानगरीय प्रहरी परिसर पुगेकी थिइन्। नाइस समाचारमा अब आर्थिक समाचारको पालो। सांसदहरूले नागरिक लगानी कोषलाई बैंक बनाउन नहुनेमा जोड दिएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभाको अर्थ समितिमा सोमबार नागरिक लगानी कोष ऐन 2067 दोस्रो संशोधन 2075 माथिको दफावार छलफलका क्रममा सांसदहरूले कोषलाई वाणिज्य बैंक बनाउन नहुने, नागरिकलाई केन्द्रमा राख्नुपर्ने बताएका हुन्।
बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले कोषमा धेरै सेयर सरकारकै रहने स्पष्ट पार्दै निजी क्षेत्रलाई धेरै सेयर दिन नसकिने बताउनुभयो। उहाँले निजी क्षेत्रलाई धेरै सेयर दिने व्यवस्था गराउन नसकिने पनि बताउनुभयो। मन्त्री खतिवड़ाले लगानी कोषको दायरा फराकिलो बनाउन खोजिएको पनि जानकारी दिनुभयो। सोमबारको बैठकले दफा 10 सम्म दफावार छलफल गरेको छ। अर्को बैठकमा थप छलफल गरिने समितिले जनाएको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला रु 500ले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला रु 76,000 र तेजाबी सुनको मूल्य प्रति तोला रु 75,500 पुगेको छ। गत शुक्रबारको तुलनामा आइतबार सुन प्रति तोला रु 3,000ले बढेर छापावाल सुन प्रति तोला रु 75,500 र तेजाबी सुन प्रति तोला रु 75,200मा खरिद बिक्री भएको थियो। स्थानीय बजारमा चाँदीको मूल्य पनि प्रति तोला रु 5ले वृद्धि भएको छ। महासंघले चाँदीको मूल्य प्रति तोला रु 900 निर्धारण गरेको छ। माघमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको हो। यसअघि गत पुस 23 गते छापावाल सुनको मूल्य प्रति तोला रु 76,500 र तेजाबी सुनको मूल्य प्रति तोला रु 76,200 पुगेको थियो। नाइस समाचारमा अब अन्तर्राष्ट्रिय समाचारको पालो। युके स्थित MRC centre for global infection disease एनालिसिसमा कार्यरत वैज्ञानिकहरूले चीनले कोरोना भाइरस नियन्त्रण गर्न नसक्ने सम्भावना भएको चेतावनी दिएका छन्। उनीहरूका अनुसार अहिले फैलिएको महामारीको रूप हेर्दा कोरोना भाइरस मानवबाट मानवमा सरेको हुन सक्ने बताएका छन्। भने प्रत्येक सङ्क्रमित व्यक्तिले सालाखाला 2.5 जनालाई कोरोना भाइरस सारिरहेको उनीहरूको आकलन छ। किनभने यसका लागि सामान्य लक्षण भएका बिरामी फेला पार्नु र तिनलाई छुट्याएर अलग्गै राख्नुपर्ने हुन्छ। ल्याङ्स्टर युनिभर्सिटीका अनुसन्धानकर्ताहरूको एउटा टोलीले कोरोना भाइरसबाट 11,000 व्यक्ति प्रभावित भएको आकलन गरेका छन्। कोरोना भाइरस चीनबाट अन्यत्र पनि फैलिसकेको छ, तर प्रभावित व्यक्तिको सङ्ख्या भने कम रहेको छ। अहिलेसम्म चीन बाहिर कम्तीमा 44 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको विश्व स्वास्थ्य सङ्गठन तथा सम्बन्धित देशले बताएका छन्। कोरोना भाइरसबाट सङ्क्रमित व्यक्ति एसिया, अस्ट्रेलिया, युरोप तथा अमेरिकामा पनि भेटिएका छन्। थाइल्यान्डमा 8, अमेरिका, अस्ट्रेलियामा 5-5 जना, सिङ्गापुर, ताइवान, मलेसिया, दक्षिण कोरियामा 4-4, फ्रान्स, जापानमा 3-3, भियतनाममा 2, नेपाल र क्यानाडामा 1-1 जना सङ्क्रमितहरू भेटिएका छन्। सङ्क्रमितहरू सबैजसो व्यक्ति चीनको वुहानबाट फर्किएका हुन्। युकेमा परीक्षण गरिएका 31 व्यक्तिलाई कोरोना भाइरस भेटिएको सरकारले जनाएको छ। चीनको हुबेबाट भर्खरै फर्किएका झन्डै 2000 व्यक्तिको स्थिति पत्ता लगाउन खोजिएको बीबीसीले उल्लेख गरेको छ। चीनमा कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु हुने व्यक्तिको सङ्ख्या 80 नाघेको र सङ्क्रमितको सङ्ख्या 2000 भन्दा माथि पुगेको जनाइएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा दुई विभागीय डर्बीमा नेपाल पुलिस क्लब विजय भएको छ। सोमबार भएको खेलमा पुलिसले एपीएफ क्लबलाई 1-0ले हरायो। जारी लिगमा पुलिसको यो चौथो जित हो, जसका कारण पुलिस शीर्ष 5मा उक्लिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा पुलिसले एपीएफ माथि प्रभावशाली खेल खेलेको थियो। उसको जितमा भोला सिलवालको एकमात्र गोल निर्णायक बन्यो। खेलको 11औं मिनटमा पुलिसले पेनाल्टी पाएको थियो। निरकुमार राईको कर्नरबाट आएको बललाई भरत शाह बल हान्न खोज्दा एपीएफका राजन गुरुङले डिबक्समा लडाएका थिए, जसका कारण पुलिसले पेनाल्टी पायो, जसलाई भोलानाथ सिलवालले गोलमा परिणत गरेका थिए। यो जितले पुरुषले नै 9 खेलमा 4 जित 2 बराबरी र 3 हारका साथ 14 अङ्क बनाएको छ, जसका कारण पुलिस शीर्ष 5मा पुगेको छ। एपीएफको लिगमा यो छैटौं हार हो। पुछारबाट दोस्रो स्थानमा रहेको एपीएफको मात्र 5 अङ्क रहेको छ। यता मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा थ्री स्टार क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। मच्छिन्द्रको जितमा रेजिन सुब्बा र विशाल राई बीले एक-एक गोल गरे। खेलको 38औं मिनेटमा सब्स्टिट्युट खेलाडी रेजिनले गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाएका थिए। रेजिन 28औं मिनेटमा दीपक राईको स्थानमा मैदान प्रवेश गरेका थिए। त्यसपछि खेलको 90औं मिनेटमा विशालले गोल गर्दा मच्छिन्द्र 2-0ले विजय भयो। जितसँगै मच्छिन्द्रले 9 खेलमा 19 अङ्क जोडेको छ र उपाधि होड कायम राखेको छ। त्रिभुवन आर्मी क्लबलाई 2 अङ्कले पछि पार्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो स्थानको आर्मीको 17 अङ्क रहेको छ।
थ्री स्टारले 9 खेलमा 14 अङ्क जोडेको छ। थ्री स्टार लिगको चौथो स्थानमा रहेको छ। यसअघि सोमबार नै भएको पहिलो खेलमा पुलिसले एपिएफ क्लबलाई 1-0ले हरायो। जारी लिगमा पुलिसको यो चौथो जित हो, जसका कारण पुलिस शीर्ष 5मा उक्लिएको छ। नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। सभामुखमा निर्वाचित अग्नि सापकोटाद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, प्राथमिकताका आधारमा संसदमा दर्ता विधेयकहरूलाई अघि बढाउने प्रतिबद्धता। बुधबारबाट हुने नेकपाको केन्द्रीय कमिटी बैठक अन्तिम तयारीमा रहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ र आदिवासी जनजाति महासंघ नेपालको एकता घोषणा। मिडिया काउन्सिलको अध्यक्ष हुनका लागि सर्वोच्च अदालतको न्यायाधीश बन्न योग्य पुगेको व्यक्ति वा वरिष्ठ अधिवक्ता वा पत्रकारितामा स्नातकोत्तर गरेर निरन्तर 15 वर्ष पत्रकारितामा संलग्न रहेको हुनुपर्ने। 125 बिघा 16 कट्ठा सरकारी तथा सार्वजनिक जग्गा सरकारको नाममा फिर्ता गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालद्वारा जानकारी। सरकारले आफ्नो जमिन फिर्ता लिने। र शहीद स्मारक ए डिभिजन लिगको सोमबारको खेलमा नेपाल पुलिस क्लब र मच्छिन्द्र क्लब विजयी। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।